ल ल ल, ताले ताले।
यो पानीको महसुल वृद्धि चाहिँ गरेको मूल्य वृद्धि फिर्ता नगरुन्जेल असार मसान्तभित्र जति चाहिँ धरानी जनताले बिल तिरिरहेको थिए, जति चाहिँ
जनविरोधी निर्णय खारेज गर, खानेपानीको चुहावट बन्द गर, पानी माफिया होसियार। सबैजनालाई नारामा साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर, 9900% शुल्क वृद्धि खारेज गर, खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर, जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हौ। जनविरोधी निर्णय खारेज गर, खानेपानीको चुहावट बन्द गर, पानी माफिया होसियार, पानी दिन नसके राजीनामा दे, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, जनता ठग्न र मार्न पाइँदैन, खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर, खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर, 9900% शुल्क वृद्धि खारेज गर, खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर, खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर, जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, अवैधानिक निर्णय खारेज गर, सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर, खानेपानीको चुहावट बन्द गर, पानी माफिया होसियार, पानी दिन नसके राजीनामा दे, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, जनता ठग्न र मार्न पाइँदैन, खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर, खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर, 9900% शुल्क वृद्धि खारेज गर, खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर, जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर, खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर, खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर, जनता लुट्न बन्द गर, दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर, अवैधानिक निर्णय खारेज गर, सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर, खानेपानीको चुहावट बन्द गर, पानी माफिया होसियार, पानी दिन नसके राजीनामा दे, खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर, जनता ठग्न र मार्न पाइँदैन, खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर, खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर, 9900।
हाम्रो आन्दोलन जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ।
शान्तिपूर्ण कार्यक्रम खानेपानी पाइएन, त्यो भाउ बेसी भयो क्या।
जनता ठग्न र मार्न पाइँदैन।
दुई लाइन यहाँबाट दुई लाइन नै जानुपर्छ।
खानेपानी अफिस
माथि।
गाडी ल्याउनेले गर्दा
हाम्रो
नमस्ते। नमस्ते नमस्ते नमस्ते।
सम्पूर्ण पछाडि रहनुहुने साथीहरूलाई कृपया लाइनबद्ध रूपमा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार। नमस्ते।
पछाडि रहनुहुने साथीहरू कृपया ढिलो नगरिकन लाइनमा समावेश भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
एकछिन हामी लास्ट लास्टमा जानुपर्छ।
सबै साथीहरूलाई लाइनमा सहभागी हुन अनुरोध गर्न चाहन्छु र हामी अनुशासित रूपमा दुई लाइन भएर अगाडि बढ्न म अनुरोध गर्दै यो मूल्यवृद्धि खानेपानी शुल्क महसुल वृद्धिको निर्णय खारेजको लागि हामी सबै धरानवासी एक भएर अगाडि बढ्न अनुरोध गर्दै सबै साथीहरूलाई र्यालीमा अनुशासित रूपमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, ल जानु जानु।
धन्यवाद।
नमस्ते नमस्ते।
सम्पूर्ण साथीहरूलाई यस र्यालीमा सहभागी हुन अनुरोध गर्दै कृपया।
सहज हुने बित्तिकै यो गाडी अगाडि बढिरहेको छ। विशेष गरी ट्राफिकहरूलाई पनि निकै धौधौ परिरहेको छ। यता भने यो खानेपानी विरोधको र्यालीमा निकै अझै आउन बाँकी रहेको छ र ट्राफिकलाई पनि निकै धौधौ परिरहेको छ यो यातायात व्यवस्थापनको लागि। र यता यति धेरै लामबद्ध रहेको छ, निकै टाढो टाढो पुग्नुपर्ने अवस्था होला। तथापि उहाँहरूले पनि यो खानेपानी को जुन विरोध र्याली रहेको छ यसको लागि उहाँहरूले पनि निकै बेरसम्म धैर्य धारण गर्नुभएको थियो। अहिले पनि यो विरोध र्याली मोटरसाइकल सहितको र्याली रहेको छ। ट्राफिकलाई निकै अप्ठ्यारो परिरहेको छ, निकै धौधौ परिरहेको छ यो ट्राफिक व्यवस्थापनको लागि।
दर्शक मित्रहरू, यति बेला धरानको खानेपानी महसुल वृद्धि भइसकेपछि यसको विरुद्धमा फेरि पनि 10वटा राजनीतिक दल उसका कार्यकर्ताहरू आज खानेपानी व्यवस्थापन बोर्ड धरानको घेराउको लागि भनेर उर्लिरहेको छ। केही दिन अगाडिदेखि सुरु भएको 72 घन्टे अल्टिमेटमलाई मेयरहरूका सँगबाट सम्बोधन नगरिएको भन्दै
दाजु अलिकति अघि लगाइसक्यौँ त, फेरि खिच्नु ताला उता आउनु उता खिच्नेहरू फेरि
यहाँ हुँदैन, उतै लाउनु पर्यो।
त्यो पर रामसीकोमा लाउनु न, रामकोमा पर राम सरकोमा लाउनु न।
आर्थिक प्रशासन महाशाखामा लाउनु पर्यो।
पल्लो लु जानु जानु पल्लो राम सरकोमा।
यहाँ लागेन कि लगाइसक्यो? लागेन, लागेन, लागेन। जो उता लगाउने हो। आर्थिक शाखामा हाल्नु
यो पानीको महसुल वृद्धि चाहिँ गरेको मूल्य वृद्धि फिर्ता नगरुन्जेल असार मसान्तभित्र जति चाहिँ धराने जनताले बिल तिरिरहेको थिए, जति चाहिँ जडानको पैसा तिरिरहेको थिए, त्यो रकम चाहिँ त्यति नबनाउन्जेलसम्म यो ताला खोल्ने चेष्टा गरियो भने भोलि यसबाट घट्ने चाहिँ सबै दुर्घटनाको जिम्मा यो बोर्डको स्वघोषित अध्यक्ष र यहाँको चाहिँ कार्यकारी प्रमुखले लिनुपर्ने पनि हामी चाहिँ सबै धरानी जनता मार्फत सम्बन्धित पक्षलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। चाबी हामीसँग छ, जबरजस्ती ताला फुटाउने चाहिँ कोसिस गरियो भने त्यसको परिणाम स्वयं चाहिँ आफूले भोग्नुपर्ने पनि हामी चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
यो तालाबन्दीले यदि खानेपानी वितरणको केही प्रभाव पर्छ कि पर्दैन वितरण प्रणालीमा?
हामीले 72 घन्टाको समय कहिले दिएको? तपाईँहरूकै मिडियामा छ। धराने जनताको प्रतिनिधि राजनीतिक दललाई चाहिँ हेप्ने, हेप्राइको परिणति हो यो। भोलि धरानी जनताले पानी खान पाएनन् भने त्यसको जिम्मेवारी धरान खानेपानी बोर्ड हुन्छ, स्वघोषित अध्यक्ष हुन्छ। हामी घर घरमा जान्छौँ, जसले पानी खुवाउन चाहिँ दिँदैन, पानी खाने वातावरण भोलिसम्म बनाउँदैन, हामी त्यसै घरमा चाहिँ राजनीतिक दल पस्छ। तपाईँ चाहिँ ढुक्क भएर बस्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ हेलच्याक्रा होइन, आज 10 दिन भयो, 10 दिनसम्म धरानका दलहरूलाई चाहिँ हेप्ने, धरानी प्रतिनिधिलाई हेप्ने, हिजो एक्लै चाहिँ गेट भत्काएको चाहिँ बिर्सेको, अहिले हामीले चाहिँ गेट भत्काउने इसारा गऱ्यौँ भने धरान रहन्छ। त्यसैले चाहिँ आग्रह गर्न चाहन्छौँ, भोलि चाहिँ 10 बजीभित्रमा हामीले चाहिँ वार्तामा बोलाएर धराने जनताको पक्षमा निर्णय चाहिँ नआउन्जेल यो ताला फुटाउने चेष्टा गर्यो भने भोलि 10 बजे पछाडिको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ भन्ने हामी सबै दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ।
आज खानेपानी बोर्डमा यसरी चाबी लगाइसकेको छ, यता पनि चाबी लगाएको छ। हामी चाबी लगाएको देख्छौँ र भर्खरै खानेपानी बोर्डका अन्य आर्थिक शाखा लगायत सम्पूर्ण शाखाहरूमा चाबी लगाउने काम जारी भइसकेको छ र विशेष गरी 9,990% सम्मको शुल्क बढाइसकेपछिको परिणाम 72 घन्टे जुन अल्टिमेटम दिइसकेको थियो 72 घन्टामा सम्बोधन नगरेको भन्दै आज यो।
राम्रो भिडियो खिचिदिनु है।
अहिलेको हाम्रो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षले गर्नुभएको गतिविधि हामी गर्दैनौँ। यो खानेपानीको शुल्क विरुद्धमा
क्रममा रहनुहुने आन्दोलनमा सहभागी साथीहरूलाई स्टुडेन्टतर्फ अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। स्टुडेन्टतर्फ अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
शुल्क विरुद्धको
हाम्रो प्रोटोकलमा बस्नुहुने आन्दोलनमा सहभागी आदरणीय महानुभावहरू सम्बन्धित भएर आन्दोलनमा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र स्टुडेन्टतर्फ अलिकति अगाडि बढिदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु। आन्दोलनमा सहभागी साथीहरूलाई आन्दोलनलाई सभ्य तरिकाले आन्दोलनमा सहभागी बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
साथीहरूलाई संयम भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। हामी आन्दोलनकामा चलाउने जिम्मेवार निकाय भएकोले हामी चाहिँ भट्टाएर लिएर गयो तपाईँहरूले पनि केही गर्न छैन। हामीलाई त्यो सरोकार भएन। हामी आन्दोलनको स्वरूप स्वरूप यो आन्दोलन मूल्य नघटाउन्जेल हाम्रो आन्दोलन जारी छ। यो घटाएर सक्छौँ। तपाईँहरूले गेटमा हल्लाइकन नाराबाजी गर्न मात्र हामी अनुरोध गर्न चाहन्छौँ। र हामी यो फोहोर सभालाई यहाँहरूलाई सम्बोधन गर्ने गरी हामी यो तयारी गरिरहेकोले सबै साथीहरूलाई संयम हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी जिम्मेवार राजनीतिक कार्यकर्ता भएकोले, हामी यो मुलुकको जवाबदेही भएकोले, हाम्रो चाहिँ यो सम्पत्ति हाम्रो भएकोले, यो पुलिस प्रशासन हाम्रो भएकोले हामी संयम भएर अगाडि बढ्छौँ। हामी हाम्रो मुद्दा समाज साथीहरूलाई गेटभन्दा अगाडिबाट नारा लगाउन हामी अनुरोध गर्न चाहन्छौँ। अलिकति स्टुडेन्ट ग्रुप बन्नको लागि साथीहरू यहाँ आइपुग्न पाउनु भएन। थोरै थोरै स्टुडेन्टको कारण यो कार्यक्रम गर्न चाहन्छौँ। हामी यहाँ 4-5 नगर्न अनुरोध गर्न चाहन्छौँ। हाम्रो यहाँ लामो कार्यक्रम भएकोले साथीहरूलाई धैर्य गर्न हामी अनुरोध गर्न चाहन्छौँ। कार्यकर्ता भएकोले हामी धैर्य गरेर यहाँ बस्छौँ। साथीहरूलाई पनि धैर्य भएर नारा लाउनमा हामी अनुरोध गर्न चाहन्छौँ। आराम साथीहरूलाई बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो धरना कार्यक्रम भएकोले सबैलाई आफ्नो ठाउँमा बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो धरना कार्यक्रम भएकोले तलको बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरूलाई आराम गर्नको लागि, आराम साथ बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको सेड्युल अनुसार यहाँहरूलाई हामीले अवगत गरायौँ। यो धरना कार्यक्रम भएकोले हामी बसेरै नाराबाजी गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
ल एकछिन अब आराम गरौँ, हामी अलिकति यता आराम गरौँ, यहीँ बसौँ हामी।
किन हाम्रो खानेपानीमा भएका गरिब मान्छेका शुल्क वृद्धिको विरुद्धमा जारी रहेको आन्दोलनमा सहभागी आदरणीय मित्रहरूलाई संयम यताबाट जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। शुल्क वृद्धि खारेज गर। 9,900% शुल्क वृद्धि खारेज गर। पाइँदैन। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक मौसुल तथा शुल्क वृद्धि खारेज गर। 9,900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर।